तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा टु स्टेप भेरिफिकेसनको बारेमा भनिसकेको थिएँ। तपाईले कसरी टु स्टेप भेरिफिकेसन अन गर्न सक्नुहुन्छ आफ्नो गुगल आइडीमा मैले तपाईहरुलाई चाहिँ भनिसकेको थिएँ। टु स्टेप भेरिफिकेसन तपाईहरुले चाहिँ अन गरिसक्नुभयो होला। म तपाईहरुलाई आज गुगल प्रोम्प्टको बारेमा चाहिँ भन्न गइरहेको छु। गुगल प्रोम्प्ट भनेको के हो भनेर तपाईहरुलाई चाहिँ म यहाँ आज भन्न गइरहेको छु। गुगल प्रोम्प्ट भनेको एउटा त्यस्तो नोटिफिकेसन हो जुन गुगल एपले चाहिँ तपाईहरुलाई दिने गर्छ। गुगल अथवा जिमेल एपले चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन दिने गर्छ। गुगल प्रम्प्टको के फाइदा हुन्छ भन्दाखेरि यदि तपाईहरुले चाहिँ कुनै डिभाइसमा, कुनै आफ्नो पहिलो डिभाइसमा तपाईहरुले चाहिँ लगइन गर्नुभएको छ, त्यसलाई चाहिँ लगइन गरिसक्नु भएको छ भने यदि तपाईहरुले चाहिँ नयाँ डिभाइस तपाईले लिनुभयो, नयाँ डिभाइस किन्नुभयो अथवा तपाईको मोबाइलमा अथवा तपाईको चाहिँ मोबाइलमा पहिले तपाईले चाहिँ लगइन गर्न सक्नुभएको छ तपाईको आइडी र तपाई चाहिँ ल्यापटपमा लगइन गर्न जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईले ल्यापटपमा लगइन गर्दाखेरि चाहिँ तपाईलाई पासवर्ड चाहिँदैन। गुगल प्रोम्प्टको त्यो एउटा फाइदा हुनसक्छ तपाईहरुको लागि। तपाईलाई पासवर्डै नभइकन तपाईहरुले चाहिँ गुगल प्रोम्प्टमा यदि तपाईले डिभाइस चाहिँ एड गरिसक्नु भएको छ, मैले यहाँ तपाईलाई देखाउन सक्छु गुगलको प्रोम्प्टमा वान डिभाइस मैले एड गरिसकेको छु। यहाँ हेर्नुहोस् त, यो वान डिभाइस चाहिँ यहाँ चाहिँ एड भइसकेको छ, जुन मेरो मैले चाहिँ ट्याब्लेटलाई चाहिँ एड गरेको छु। म तपाईलाई यहाँ अहिले देखाउँछु। यो डिभाइस मैले एड गरिसकेको छु। यो एड गरिसकेपछि के फाइदा हुन्छ भन्दाखेरि यदि तपाईको ल्यापटप तपाईले फर्म्याट गर्नुभयो अथवा तपाईले कुनै नयाँ डिभाइस किन्नुभयो भने चाहिँ तपाईले जुन डिभाइसलाई एड गर्नुभएको छ गुगल प्रोम्प्टमा, अब त्यो नयाँ डिभाइसमा जब तपाईहरु लगइन गर्न जाँदै हुनुहुन्छ नि, त्यो नयाँ डिभाइसमा यदि तपाईहरु चाहिँ लगइन गर्न जाँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ पासवर्ड चाहिँदैन है। अथवा कसैले तपाईको डिभाइस, तपाईको आइडीलाई चाहिँ लगइन गर्न जाँदैछ भने चाहिँ तपाईहरुलाई एउटा नोटिफिकेसन आउने गर्छ, त्यसलाई नै भन्छ हामीले गुगल प्रम्प्ट। नोटिफिकेसन तपाईको त्यो डिभाइसमा आउने गर्छ। जुन मैले यहाँ यो डिभाइस देखाइरहेको छु तपाईलाई, मलाई चाहिँ यो डिभाइसमा नोटिफिकेसन चाहिँ आउने गर्छ। तपाईहरुले यसमा एड गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले एउटा डिभाइस मात्रै एड गरेको छु, म तपाईलाई अरू एउटा डिभाइस पनि एड गरेर देखाइदिनेछु र नोटिफिकेसन कसरी आउँछ भनेर पनि तपाईलाई मैले देखाइदिनेछु। तपाईलाई यदि नयाँ डिभाइसमा लगइन गर्नुपर्ने छ, तपाईलाई पासवर्ड नै थाहा छैन भने पनि तपाईले पुरानो डिभाइस जहाँ चाहिँ तपाईको आइडी पहिला नै लगइन छ र तपाईले यहाँ गुगल प्रोम्प्टमा एड गर्नुभएको छ त्यो डिभाइस भने चाहिँ तपाईले सजिलै आफ्नो नयाँ डिभाइसमा चाहिँ तपाईहरुले चाहिँ लगइन गर्न सक्नुहुनेछ। यसबाट फाइदा के हुन्छ भने यदि तपाईलाई पासवर्ड थाहा छैन भने, पासवर्ड बिर्सिनु भयो भने पनि तपाईलाई फाइदा हुन्छ, धेरै झन्झट हुँदैन पासवर्ड रिकभर गर्नको लागि। अरू कुराहरू केही गर्नु पर्दैन। गुगल क्रोमबाट तपाईले सजिलै नयाँ डिभाइसमा लगइन गर्न सक्नुहुन्छ। यदि कोही अनधिकृत मान्छेले तपाईको आइडीलाई युज गरेर कुनै नयाँ डिभाइसमा लगइन गर्न खोज्यो भने पनि तपाईले त्यसलाई मिलाउन सक्नुहुनेछ। त्यस्तो अनधिकृत मान्छेले यदि तपाईको डिभाइस, तपाईको आइडीलाई चाहिँ नयाँ डिभाइसमा चाहिँ लगइन गर्न खोज्छ भने चाहिँ तपाईले त्यसलाई सजिलै रोक्न सक्नुहुनेछ गुगल क्रोमको माध्यमबाट। तपाईलाई नोटिफिकेसन आउने गर्छ, are you trying to sign in, is it you trying to sign in भनेर तपाईको चाहिँ मोबाइलमा, ट्याब्लेटहरूमा चाहिँ नोटिफिकेसन आउने गर्छ। त्यो नोटिफिकेसन चाहिँ तपाईहरुले चाहिँ यस र नो भनेर आउने गर्छ। त्यसमा चाहिँ ए तपाई नै हो भने चाहिँ यस गर्नुहोला, यदि होइन भने चाहिँ नो गरिदिनु होला। यस गरिदिनु भयो भने पनि तपाईलाई चाहिँ एउटा कोड त्यहाँ जेनेरेट हुने गर्छ। त्यो कोड चाहिँ तपाईले चाहिँ करेक्टली त्यो एउटा कोड चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले यदि नयाँ डिभाइसमा चाहिँ लगइन गर्न जाँदै हुनुहुन्छ, तपाईलाई पासवर्ड थाहा छैन भने पनि गुगल प्रोम्प्टले तपाईलाई सजिलैसँग चाहिँ लगइन हुन मद्दत गर्छ। तर यसको बेफाइदा के हुन्छ भन्दाखेरि यदि कोही मान्छेलाई तपाईको ओरिजिनल डिभाइस जहाँ चाहिँ तपाईको आइडी पहिले लगइन छ र जसको गुगल प्रोम्प्ट पनि तपाईले चाहिँ एड गरिसक्नु भएको छ भने चाहिँ त्यस्तो डिभाइसमा यदि कोही त्यस्तो मान्छेको चाहिँ त्यो डिभाइसमा चाहिँ पहुँच पुग्यो भने चाहिँ उसले तपाईको नयाँ डिभाइसमा पनि लगइन गर्न सक्दिनेछ। तपाईको आइडी चाहिँ नयाँ डिभाइसमा पनि लगइन गर्न सक्दिनेछ। यदि उसलाई चाहिँ आइडी थाहा छ, तपाईको जिमेल आइडी मात्रै थाहा भयो भने पनि तपाईको पासवर्ड थाहा नभइकन कोही नयाँ मान्छेले तपाईको यदि आफ्नो मोबाइलमा चाहिँ उसको पहुँच छ भने चाहिँ उसले चाहिँ सजिलै तपाईको गुगल आइडी चाहिँ अर्को डिभाइसमा साइन इन गर्न सक्छ।
त्यो भएको कारणले गर्दाखेरि यसको बेफाइदा पनि छ। हरेक चिजको फाइदा र बेफाइदा पनि हुने गर्छ। मैले यहाँ तपाईँहरूलाई गुगल प्रम्प्टको बारेमा भनिरहेको छु। गुगल प्रम्प्ट भनेको एउटा यस्तो नोटिफिकेसन दिने एउटा सिस्टम हो गुगलको, जहाँ चाहिँ तपाईँले चाहिँ "Are you trying to sign in" भनेर चाहिँ त्यहाँ एउटा नोटिफिकेसन आउने गर्छ। यदि तपाईँहरू चाहिँ नयाँ डिभाइसमा साइन इन गर्दै हुनुहुन्छ भने तपाईँले यस गर्नुपर्ने हुन्छ र त्यहाँ एउटा कोड जेनेरेट हुन्छ र तपाईँले करेक्ट कोडलाई त्यहाँ चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। र यदि गरिसकेपछि तपाईँको नयाँ डिभाइसमा चाहिँ लगइन अटोमेटिकली हुन्छ, तपाईँलाई पासवर्ड चाहिँदैन। यो एकदमै सजिलो काम छ। र म तपाईँहरूलाई चाहिँ यहाँ म देखाउन गइरहेको छु, एउटा डिभाइस चाहिँ मैले यहाँ एड गरिसकेको छु। हेर्नुहोस् त, तपाईँहरूले पनि एड गर्न सक्नुहुन्छ है। तपाईँहरूले केही पनि गर्नु पर्दैन। तपाईँहरूले चाहिँ कुनै ल्यापटपमा आइडी खोल्नुभएको छ भने अर्को मोबाइलमा जानुहोस् अथवा ट्याब्लेटमा जानुहोस्, त्यहाँ गएर खोलिदिनुहोस्, त्यहाँ देखाइहाल्छ होइन। तपाईँको चाहिँ वान डिभाइस भनेर देखाइहाल्छ। तपाईँले चाहिँ आफ्नो पासवर्डबाट लगइन गरिदिनु होला। मैले चाहिँ यसमा गुगल प्रम्प्टमा चाहिँ एड गर्नको लागि मैले अर्को डिभाइसमा चाहिँ पासवर्डबाट लगइन गरिसकेको थिएँ। त्यही भएर मलाई यहाँ चाहिँ वान डिभाइस भनेर चाहिँ यहाँ देखाइसकेको छ। म तपाईँलाई यहाँ देखाइदिँदैछु। वान डिभाइस भनेर यहाँ देखाइसकेको छ। र यहाँ तपाईँहरूले चाहिँ पासवर्ड चाहिँ हालेर गर्नुहोला अथवा तपाईँहरूले चाहिँ पासवर्ड नहाले पनि तपाईँहरूले चाहिँ जुन डिभाइसमा लगइन चाहिँ गरिसक्नु भएको छ त्यो डिभाइसमा चाहिँ नोटिफिकेसन चाहिँ आउने गर्छ। तपाईँहरूले चाहिँ सजिलै त्यसलाई चाहिँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले तपाईँहरूलाई त्यो तरिकाबाट चाहिँ तपाईँहरूलाई चाहिँ गरिदिनेछु र तपाईँहरूले चाहिँ यहाँ पासवर्ड पनि इन्टर गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ पासवर्ड पनि यदि तपाईँलाई थाहा छ भने इन्टर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ पासवर्ड थाहा छैन भने तपाईँले जुन डिभाइसमा चाहिँ प्रम्प्ट राखिसक्नु भएको छ, मेरो चाहिँ ट्याब्लेटमा छ, त्यो प्रम्प्ट चाहिँ मेरो ट्याब्लेटमा आउँछ र म चाहिँ यहाँ लगइन गर्न गइरहेको छु, तर मलाई पासवर्ड थाहा छैन र हामीले गुगल प्रम्प्ट युज गरेर हामीले चाहिँ लगइन गर्न सक्छौँ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ पासवर्ड यदि तपाईँलाई थाहा छैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, ट्राई एनदर वे गर्न सक्नुहुन्छ, ट्राई एनदर वे गर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ अझै ट्राई एनदर वे गर्न सक्नुहुनेछ। यहाँ चाहिँ के सोधेको छ भन्दाखेरि पासवर्ड चाहिँ सोधिरहेको छ, तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मलाई आइसकेको छ, हेर्नुहोस् त, "Check your Galaxy Tab A" भनेर आइसकेको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, "Check your Galaxy Tab A" भनेर आइसकेको छ। म तपाईँहरूलाई यहाँ चाहिँ देखाइदिनेछु। तपाईँहरूले यहाँ हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, "Check your Galaxy Tab A" भनेर आइसकेको छ। हेर्नुहोस् त, मैले चाहिँ पासवर्ड पनि राखेको छैन, मैले यो लगइन गर्न गइरहेको छु। अब मलाई गुगल प्रम्प्ट आइसकेको छ, म तपाईँलाई यहाँ देखाइदिइरहेको छु। यहाँ हेर्नुहोस् त, मेरोमा चाहिँ यहाँ आइरहेको छ, "Is it you trying to recover your account" भनेर चाहिँ आइसकेको छ। हेर्नुहोस् त, "Is it you trying to recover your account" भनेर तपाईँलाई चाहिँ यहाँ चाहिँ नोटिफिकेसन आइसकेको छ, किनभने मैले चाहिँ प्रम्प्टमा मेरो ट्याब्लेटलाई राखिदिइसकेको छु। र तपाईँहरूले पनि यस्तै एड गर्न सक्नुहुनेछ। फरक फरक डिभाइसमा चाहिँ आफ्नो डिभाइसहरूमा चाहिँ तपाईँहरूले चाहिँ एड गरेर राख्नुहोला। यो चाहिँ कम्तीमा तपाईँहरूले दुई तिन डिभाइसमा एड गर्नुभयो भने भोलि कतै एउटा डिभाइस हराइहाल्यो भने पनि तपाईँले अर्को डिभाइसबाट तपाईँहरूले रिकभर गर्न सक्नुहुनेछ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ फरक फरक दुई तिनवटा डिभाइसमा चाहिँ यो एड गरेर राख्नुहोला। मलाई यहाँ चाहिँ यो प्रम्प्ट चाहिँ आइसकेको छ, मैले तपाईँलाई यहाँ प्रम्प्ट पनि देखाइरहेको छु। अब म यहाँ चाहिँ तपाईँहरूले दुईवटा अप्सन दिएको छ। यहाँ हेर्नुहोस् त, डिभाइस विन्डोज भनेको छ होइन, नियर भरतपुर नेपाल भनेको छ, टाइम जस्ट now भनेको छ, अनि एक्ज्याक्ट लोकेसन पनि भनिदिएको छ होइन, एक्ज्याक्ट लोकेसन पनि भनिदिएको छ। मैले चाहिँ ल्यापटपबाट गरिरहेको छु, लगइन गर्न खोजिरहेको छु। यस्तो गर्दाखेरि अब ह्याकरले तपाईँको पासवर्डलाई लगइन गर्न खोज्यो भने पनि यसले यहाँ चाहिँ दिने गर्छ, नोटिफिकेसन दिने गर्छ र तपाईँले सजिलै त्यसलाई ब्लक गर्न सक्नुहुनेछ। अब मैले यहाँ चाहिँ दुईवटा अप्सन छ, नो don't allow गरिदिन सक्छु। यदि कसैले मेरो चाहिँ लगइन गर्न खोजिरहेको छ भने मैले चाहिँ नो don't allow गरिदिन सक्छु भने, यदि म आफै हो भने यस it's me भनेर मैले यहाँ चाहिँ क्लिक गरिदिन सक्छु। यदि यस्तो खालको नोटिफिकेसन आउँछ भने, यदि तपाईँले आफैले गर्नुभएको होइन भने चाहिँ तपाईँले चाहिँ जहिले पनि नो don't allow गर्नुहोला, नो don't allow गर्नुहोला। नो don't allow गर्नु भने चाहिँ यो लगइन हुँदैन। अब म तपाईँलाई यहाँ चाहिँ यस it's me भनेर चाहिँ यहाँ चाहिँ देखाइदिनेछु। तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यस it's me भन्ने बित्तिकै अब यहाँ चाहिँ हेर्नुहोस् त, मेरो चाहिँ लगइन भइसकेको छ। यहाँ हेर्नुहोस् त, मैले यहाँ चाहिँ गर्ने बित्तिकै मेरो लगइन भइसक्यो र म यहाँ चाहिँ कन्टिन्यू गर्न सक्छु पासवर्ड।
हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूले चाहिँ गुगल प्रम्प्ट डिभाइस भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ एड गरिसकेको छु। एड गर्नुलाई केही पनि छैन साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो सुरुमा के गर्नुहोस् भन्दाखेरि आफ्नो पासवर्ड युज गरेर तपाईँहरूले चाहिँ लगइन गर्नु होला। कुनै डिभाइसमा गएर, जस्तै मोबाइल ट्याब्लेटहरूमा गएर तपाईँले लगइन गर्नु होला। त्यो लगइन गरिसकेपछि तपाईँहरूलाई चाहिँ यो चाहिँ देखिने हुन्छ है। अब यो तपाईँहरूले यहाँ चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु यो गुगल प्रम्प्टको बारेमा। तपाईँहरूले यहाँ चाहिँ यदि गुगल प्रम्प्टमा चाहिँ कुनै डिभाइस हटाउन चाहनुहुन्छ भने पनि यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देखाएको छ एउटा मेरो ग्यालेक्सी ट्याब ए भनेर देखाएको छ, हेर्नुहोस् त देखाएको छ, कम्प्युटर पनि देखाएको छ। अब तपाईँहरूले यहाँ चाहिँ यसलाई हटाउन पनि सक्नुहुन्छ। तपाईँहरूलाई म अर्को एउटा डिभाइस पनि यसमा एड गरेर देखाइदिन्छु है, प्रम्प्टमा एड गरेर देखाइदिनेछु। तपाईँहरूले चाहिँ सजिलैसँग एड गर्न सक्नुहुनेछ। प्रम्प्टहरू चाहिँ एड गरेर राख्नु होला डिभाइसहरूमा है। ल हेर्नुहोस् त, वान डिभाइस छ होइन यसमा। अब यसमा तपाईँहरूले वान डिभाइस छ तपाईँहरूले चाहिँ देख्नुभएको छ। अब तपाईँहरूले चाहिँ अर्को डिभाइस एड गर्न के गर्ने त? अर्को डिभाइस एड गर्नको लागि तपाईँहरूले अर्को डिभाइस तपाईँहरूले पनि सजिलै एड गर्न सक्नुहुनेछ। यसमा केही आपत्ति छैन, केही गाह्रो छैन। तपाईँहरूले एड गर्नुको लागि अर्को डिभाइसलाई एड गर्नुको लागि तपाईँहरूले चाहिँ अर्को डिभाइस लिनु, जस्तै अब म चाहिँ मेरो मोबाइलमा एड गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ यो प्रम्प्ट चाहिँ मैले यहाँ एउटा वान डिभाइस छ, म अर्को मोबाइलमा एड गर्न गइरहेको छु। अब तपाईँहरूले आफ्नो इमेल यहाँ चाहिँ लगइन गर्नुहोला। आफ्नो इमेल तपाईँहरूले यहाँ लगइन गरिदिनु होला। लगइन गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ आफ्नो पासवर्ड मैले यहाँ तपाईँलाई चाहिँ म चाहिँ पासवर्ड नै हालिदिन्छु सुरुमा, किनभने भन्दाखेरि नयाँ डिभाइसमा तपाईँहरूले चाहिँ प्रम्प्ट राख्न गइरहनु भएको छ भने त्यसमा पासवर्ड हालिदिनुहोस् सबैभन्दा बेला है। हालिसकेको छु र पासवर्ड म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ अब नेक्स्ट गरेर देखाउन गइरहेको छु है। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यसरी एग्री गर्नुहोला। तपाईँहरूले एग्री गरिसकेपछि अब यो लगइन हुनेछ र यो नयाँ डिभाइसमा चाहिँ मैले लगइन गरिसकेको छु। गुगल प्रम्प्ट चाहिँ मेरो पहिला वान डिभाइसमा थियो भने अब यो दोस्रो डिभाइसमा चाहिँ मैले लगइन गरिसकेको छु। मेरो लगइन भइसकेको छ। तपाईँहरूलाई चाहिँ अब म यहाँ चाहिँ देखाउँछु। यहाँ चाहिँ अब कतिवटा डिभाइस भनेर देखाउँछ, म तपाईँलाई यहाँ चाहिँ देखाउँछु। मैले चाहिँ यहाँ चाहिँ लगइन गरिसकेको छु। तपाईँहरूले यहाँ चाहिँ वान डिभाइस छ, मैले चाहिँ ट्याब्लेट एड गरिसकेको थिएँ। म अर्को डिभाइस पनि यहाँ चाहिँ अहिले एड गरिरहेको छु होइन, एड भइसकेको छ। र तपाईँहरूलाई चाहिँ म फेरि यहाँ चाहिँ देखाउनेछु, कतिवटा डिभाइस देखाउँछ यहाँ। यसलाई हेर्नुहोस् त, अहिले टु डिभाइस देखाइरहेको छ। हेर्नुहोस् त, अहिले चाहिँ के देखाइरहेको छ त, टु डिभाइस देखाइरहेको छ। अब मैले हरेकचोटि यहाँ लगइन गर्नु पऱ्यो भने चाहिँ मैले मेरो आफ्नो डिभाइसबाट नै लगइन गर्न सक्नेछु। यहाँ तपाईँहरूले हेर्नुहोस् त, अब यो टु डिभाइसमा म तपाईँहरूलाई यहाँ चाहिँ देखाइदिन्छु। हेर्नुहोस् त, ग्यालेक्सी A51, हेर्नुहोस् त, ग्यालेक्सी A51 आइसकेको छ मेरो मोबाइलको एउटा डिभाइस आइसकेको छ र ग्यालेक्सी ट्याब ए भनेर चाहिँ अर्को डिभाइस चाहिँ यहाँ चाहिँ आइसकेको छ होइन। दुईवटा डिभाइस चाहिँ यहाँ चाहिँ आइसकेको छ। अब तपाईँहरूले चाहिँ यो दुईवटा चाहिँ एड गर्नुभयो, गुगल प्रम्प्टमा चाहिँ यो एड भयो, भर्खरै मैले एड गरेँ यो एकाउन्टमा होइन। तपाईँहरूले चाहिँ लगइन गर्नुहोस्, एड भइहाल्छ तपाईँको होइन। गुगल प्रम्प्टमा एड गर्न केही गाह्रो भएन। अब तपाईँहरूले यहाँ चाहिँ हटाउन पऱ्यो भने पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ सजिलै हटाउन सक्नुहुनेछ। मैले यहाँ चाहिँ हटाउन पनि सिकाइदिनेछु। जस्तो यहाँ चाहिँ तपाईँहरूले चाहिँ कुनै एउटा डिभाइसलाई हटाउनु पऱ्यो भने पनि तपाईँहरूले सजिलै सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ देखाएको छ। यो चाहिँ मेरो सबभन्दा पहिला लगइन भएको होइन, विन्डोजको ल्यापटपको भयो, यो चाहिँ एन्ड्रोइड फोनको भयो, यो चाहिँ ग्यालेक्सी ट्याब एको भयो होइन, ट्याब्लेटको भयो। अब यसमा तपाईँहरूले चाहिँ कुनै एउटा डिभाइसलाई हटाउन चाहनुहुन्छ भने पनि तपाईँहरूले हटाउन सक्नुहुन्छ। जस्तो मोबाइललाई मैले हटाउन खोजेँ भने पनि तपाईँहरूले यसलाई चाहिँ सजिलै हटाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ साइन आउट गरिदिनु भयो भने यो चाहिँ डिभाइस चाहिँ हट्छ र प्रम्प्ट पनि आउँदैन, केही पनि आउँदैन। यदि तपाईँहरू कसैलाई मोबाइल दिँदै हुनुहुन्छ भने चाहिँ फर्मेट त गर्नुहुन्छ, फर्मेट गर्नु होला, केही पनि भएन। यदि फर्मेटै गरेर बिर्सिनु भएको छ, कसैलाई मोबाइल बेच्दै हुनुहुन्छ अथवा कसै आफन्तलाई मोबाइलहरू दिँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यदि प्रम्प्ट राखिसक्नु भएको छ भने तपाईँले चाहिँ साइन आउट गर्नुपर्ने हुन्छ है। तपाईँले यहाँ चाहिँ यसलाई चाहिँ साइन आउट गरिदिन सक्नुहुनेछ। जस्तै तपाईँलाई मैले यहाँ देखाइदिन्छु। तपाईँले मैले ट्याब्लेटमा मैले यो प्रम्प्ट चाहिँ इनेबल गरेको थिएँ। अब तपाईँले यहाँ क्लिक गरेर यसलाई साइन आउट गर्न सक्नुहुनेछ होइन। यो चाहिँ साइन इन भइसकेको छ। मैले यहाँ चाहिँ यो साइन आउट गरिदिएँ भने this will remove access to your Google account from this device भनेको छ। हेर्नुहोस् त होइन, तपाईँले चाहिँ यसरी यहाँ चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले मोबाइलमा गरिदिएँ भने चाहिँ जस्तै साइन आउट गरिदिएँ मैले होइन, तपाईँले एउटा गरेर देखाइदिन्छु म यहाँ। तपाईँले यहाँ चाहिँ साइन आउट गरिदिनु भयो भने साइन आउट, र यसरी तपाईँले चाहिँ यहाँबाट हटाउन सक्नुहुनेछ। साइनिङ आउट भयो। हेर्नुहोस् त, तपाईँको यहाँ चाहिँ भइसकेको छ र यो डिभाइस चाहिँ तपाईँहरूले चाहिँ वान डिभाइस मात्रै छ। हेर्नुहोस् त, गुगल प्रम्प्ट चाहिँ अब एउटा डिभाइसमा मात्रै आउने गर्छ। यसरी तपाईँहरूले गुगल प्रम्प्टलाई युज गरेर तपाईँहरूले चाहिँ सजिलै बिना पासवर्ड यदि तपाईँ नयाँ डिभाइस किन्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ लगइन गर्न सक्नुहुनेछ। यदि पासवर्ड बिर्सिनु भयो भने पनि तपाईँहरूले सजिलै लगइन गर्न सक्नुहुनेछ नै नयाँ डिभाइसमा। र यसको फाइदाहरू तपाईँहरूलाई मैले भनिसकेको छु। यदि कसैले तपाईँको चाहिँ डिभाइस चाहिँ लगइन गर्न खोज्दैछ भने तपाईँहरूलाई चाहिँ लगइनको नोटिफिकेसन चाहिँ आउने गर्छ। Are you trying to login भनेर चाहिँ आउने गर्छ र तपाईँहरूले त्यसमा चाहिँ यदि आफैले गर्नुभएको भने यस गर्नुहोला, यदि अरूले गरेको भने चाहिँ त्यहाँ चाहिँ नो गरिदिनु होला। नो गरिदिनु भयो भने उसले चाहिँ लगइन गर्न पाउँदैन। त्यो कारणले गर्दाखेरि गुगल प्रम्प्ट पनि तपाईँहरूलाई एकदमै फाइदा छ। र तपाईँले टु स्टेप भेरिफिकेसन चाहिँ अन गर्नुहोला। टु स्टेप भेरिफिकेसन यसमा अफ छ। टु स्टेप भेरिफिकेसन अन गर्नुभयो भने तपाईँको चाहिँ पासवर्ड मात्रै होइन, तपाईँलाई चाहिँ टेक्स्ट मेसेज पनि आउने गर्छ, कोड आउने गर्छ एउटा होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई टु स्टेप भेरिफिकेसन पनि तपाईँले चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसको साथै चाहिँ यदि तपाईँहरूले चाहिँ गुगल प्रम्प्ट अन गर्नुभयो भने चाहिँ तपाईँहरूले सजिलै आफूले लगइन गर्न सक्नुहुन्छ अरू डिभाइसहरूमा। किनभने टु स्टेप भेरिफिकेसनमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेटवर्कको प्रब्लमले गर्दा मेसेजहरू नआउने त्यस्तो पनि हुनसक्छ। तर यदि तपाईँ नेटसँग कनेक्टेड हुनुहुन्छ भने चाहिँ गुगल प्रम्प्ट चाहिँ राखिदिनु होला, डिभाइसहरू एड गरिदिनु होला। यहाँ चाहिँ मैले एड गर्ने तरिका पनि तपाईँहरूलाई भनिसकेको छु। तपाईँले डाइरेक्ट लगइन गरिदिन सक्नुहुन्छ, युजर नेम र पासवर्ड राखेर, आइडी र पासवर्ड राखेर डाइरेक्ट लगइन गरिदिनु। र लगइन गर्ने बित्तिकै यहाँ चाहिँ प्रम्प्टमा चाहिँ एड हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ गुगल प्रम्प्टमा चाहिँ दुई तिनवटा डिभाइसहरू एड गरेर राख्नुहोला। यदि तपाईँको चाहिँ पासवर्ड बिर्सिहाल्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, रिकभरीतिर अरूतिर लाग्नु पर्दैन, तपाईँको डाइरेक्ट लगइन हुन्छ। अरू कुरा भनेको एकदम झन्झट कुरा हुन्छ र तपाईँहरूले चाहिँ डाइरेक्ट लगइन गर्न सक्नुहुनेछ गुगल प्रम्प्टबाट। र तपाईँहरूले चाहिँ गुगल प्रम्प्ट राखेको डिभाइसहरू चाहिँ एकदमै सेफसँग राख्नुहोला, अरूलाई चाहिँ नदिनु होला। अरूलाई दिँदाखेरि गुगल प्रम्प्ट एड गरेको डिभाइसबाट चाहिँ अरूले नयाँ डिभाइसमा तपाईँको आइडी चाहिँ लगइन सजिलै गर्न सक्छन्। यस्तो काम चाहिँ ह्याकरहरूले चाहिँ बढी गर्ने हुँदाखेरि तपाईँहरूले चाहिँ आफ्नो डिभाइस चाहिँ सुरक्षित राख्नुहोला, जहाँ तपाईँले प्रम्प्ट चाहिँ एड गर्नुभएको छ जुन डिभाइसमा। र यसरी तपाईँहरूलाई मैले आज गुगल प्रम्प्टको बारेमा यहाँ भने तपाईँहरूले के कति बुझ्नुभयो र तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने मोबाइलबाट पनि यसलाई सजिलै गर्न सक्नुहुनेछ। मोबाइलमा पनि यस्तै खालको इन्टरफेस चाहिँ देखिन्छ। तपाईँको ब्राउजरमा जानुभयो र तपाईँले आइडीमा यसरी क्लिक गर्नुभयो भने यहाँ तपाईँले जानुभयो भने म्यानेजर एकाउन्ट भन्ने यसरी आउँछ। तपाईँको जुन आइडी यहाँ देखिन्छ होइन साइडमा, त्यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने यस्तो म्यानेजर गुगल एकाउन्ट भन्ने आउँछ र तपाईँले यहाँ क्लिक गरेर तपाईँले सजिलै यो ठाउँमा जान सक्नुहुनेछ। तपाईँलाई चाहिँ मैले यहाँ चाहिँ भनिरहेको छु। र तपाईँले गुगल प्रम्प्ट चाहिँ एड गरिसकेपछि तपाईँलाई चाहिँ विभिन्न फाइदा र बेफाइदा हुने गर्छन् र तपाईँले चाहिँ त्यो अनुसार चाहिँ काम गर्नुहोला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, योभन्दा अघिल्लो भिडियो पनि हेर्नुहोला। तपाईँले यदि बुझ्नु भएन भने अगाडिको भिडियो पनि हेर्नुहोला। त्यो भिडियो हेरिसकेपछि अझ तपाईँहरूलाई चाहिँ क्लियरिफाई हुन्छ। र म तपाईँहरूलाई कसरी एकाउन्टमा जाने, एकाउन्ट म्यानेज गर्ने भनेर म तपाईँहरूलाई यो लिङ्क पनि डिस्क्रिप्सनमा सेयर गरिदिन्छु। तपाईँले त्यो लिङ्कबाट क्लिक गरेर तपाईँहरू सिधै आफ्नो गुगल यो तपाईँको म्यानेज your Google एकाउन्टमा तपाईँहरू जान सक्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सजिलो हुने गर्छ। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई र मेरो भिडियो हेरेर अन्तिम समयसम्म जो पनि रहिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको भिडियोबाट म अन्त्य हुन चाहन्छु। हस्त धन्यवाद सबैजनालाई।